किन भन्न चाहिरहेको छु भने परमेश्वरले दिएको त्यो बोझ र त्यो बोलावट चाहिँ रोकिँदैन रहेछ। हो, पछिल्लो समयमा हामी कोभिड-19 को सङ्क्रमितमा छौँ, कति आर्थिक समस्याहरू छ म आफ्नै मेरो व्यक्तिगत जीवनमा पनि, तर पनि जब म यात्राहरू तयार गर्छु सबै कुराहरू जुटेको हुन्छ। अचम्म लाग्छ मलाई। म कहिले पनि, म तपाईँलाई थाहा छ, मेरो बुवा र आमाले पनि मलाई भन्छ यसको सेवकाई चाहिँ खतरै छ है, एलिजाको जस्तो छ क्या, कहिले जुटी पनि हाल्छ, जुटी पनि नजुटे पनि यो चाहिँ कुदिहाल्छ, कहिले कहाँ छु भन्छ, कहिले कहाँ छ भन्छ। मेरो बाबा पनि कहिले छक्क पर्नुहुन्छ क्या है। म चाहिँ भन्छु, म चाहिँ परमेश्वरमा विश्वास गर्छु, म जहाँ जहाँ जान्छु आजको दिन चाहिँ मैले हर्काएर फर्किनु परेको छैन। अचम्म अचम्म काम प्रभुले जुटाइराख्नु भएको छ। हाम्रो चाहिँ जुटाउनु हुने परमेश्वर, निको बनाउने परमेश्वर, छुटकारा दिने परमेश्वर, शान्ति दिने परमेश्वर, अनि तपाईँहरू मलाई सफलता दिने पनि परमेश्वर। त्यस कारण त्यो हुनको लागि हामी अन्धकारबाट पहिला ज्योतिमा आएको हामी घोषणा गर्नुपर्छ। म निको भएको छु। आज बिहान तपाईँलाई रोग लाग्छ भने त्यो निश्चित म निको भएको छु प्रभु यीशु ख्रीष्टको नाममा। आज बिहान कुनै पनि हारको आत्माले तपाईँ छ भने प्रभु यीशु मेरोमा हार छैन, किन तपाईँले मलाई अन्धकारबाट ज्योतिमा छु, मैले जितेको छु। आमेन। आत्मबल, इनर म्यानलाई तपाईँले बलियो बनाउनुहोस् है। त्यस कारण तपाईँबाट चाहिँ मानिसहरूले स्वाद पाउनेछन् है। तपाईँहरू मेरो जीवनबाट स्वाद दिने काममा अब हामी जुटौँ। त्यस कारणले मैले तपाईँहरू सबैलाई एकदमै हृदयदेखि अनुरोध गर्न चाहेँ, हामी सम्पूर्ण पास्टरहरू एकले अर्कोको जीवनको लागि प्रार्थना गर्नुपर्छ, एकले अर्कोसँग हातेमालो गर्नुपर्छ, एकले अर्कोलाई चाहिँ स्वाद आउनको लागि के गर्नुपर्छ, हामी सङ्गति गरिराख्नु पर्दछ। हामी सबैसँग आफ्नो आफ्नो कमी कमजोरहरू छ, छ कि छैन? छ कि छैन? त्यो कमी कमजोरहरूबाट पन्सेर है, लोभ र लालच अनि हामीसँग भित्र भएका कमी कमजोरहरूबाट पन्सेर हामीले जहिले पनि ख्रिस्टको त्यो विजेतातिर हामी हेऱ्यौँ भने उहाँले हामीलाई उहाँको विजेतातिर डोराउनुहुन्छ। त्यस कारणले नुनलाई एकदमै गहिरो रूपमा प्रभुले यहाँ ल्याउनु कारण चाहिँ के त, चेलाहरू अब तिमीहरू यहाँबाट जाँदैछौ, डाँडाको उपदेशपछि तिमीहरू यहाँबाट विभिन्न ठाउँमा जाँदैछौ, तर तिमीहरूसँग के जाओस्, एउटा स्वाद हुने कुरो जाओस्, एउटा के जाओस्, एउटा अन्धकारमा गएर तिमीहरू ज्योति बना। उहाँले डाँडामा माथि ल्याएर चेलाहरूलाई यो आज्ञा गर्नुभयो। त्यसपछि उहाँले के भन्नुभयो, 16 पद, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्, तिमीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुने तिमीहरूका पिताको महिमा गरून्। हालेलुया। वचन पढ्दा नि क्या एक्साइटेड आउँछ है। सुकर्म देखुन् भनेछ, कुकर्म भनेछ। वाह, कस्तो मजा आयो क्या मलाई यो पढ्दा गर्दै। त्यस कारण मैले Lord I am really sorry, प्रभु मलाई क्षमा गर्नुहोस्, I really did so many mistake in my life. कहिलेकाहीँ हाम्रो स्वाद आफैले बिगारेर हाल्छौँ नि होइन, कहिले धेरै हालिदिन्छौँ, कहिले हाल्दै हाल्दैनौँ है। धेरै हाल्दा पनि स्वाद बिग्रेर हुन्छ, थोरै हाल्दा पनि मान्छेले कुरा काटिरहेको हुन्छ, हो कि ल भन्नु त। त्यस कारणले गर्दा यो चाहिँ तिमीहरूको ज्योति चाहिँ मानिसहरूको सामु चम्कोस्, तिमीहरूको सुकर्म भनेछ परमेश्वरले। प्रभुलाई धन्यवाद दिनुहोस् यतिखेर। यहाँ कराउनु मिल्ने भए चाहिँ म कराउँथेँ, अहिले यतिखेर नाच्थेँ म, उफ्रिन्थेँ, ए ठुलै उफर बजाएर चाहिँ म दाउद चाहिँ नाचिदिन्थेँ। तर अब कोरोनाको बेला मिल्दैन, त्यस कारण त्यो नाच्ने ठाउँ बनाउँदैछौँ। परमेश्वरको वचनमा पनि हामीलाई पागलपन हुँदो रहेछ क्या। परमेश्वरले के भन्नु, तिमीहरूको ज्योति सबै मानिसहरूसँग चम्कोस्, तर तिमीहरूको हेर्नु है, सबैले पढौँ यो चाहिँ, सबैले पढौँ त 16 पद, सबैले एकसाथ पढौँ ल। 16 पद, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिमीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। ओ रिबा शिखा रबा शेखिरिया रबा। जब तपाईँ र मेरो सुकर्म मानिसले देख्छ नि, सुसमाचार सुनाउनु पर्दैन। अहिले मैले सुसमाचारलाई चेन्ज गरेको छु ल। तपाईँ राम्रो हुनसाथ, तपाईँको सुकर्म हुनसाथ कस्तो आनन्द। जस्तै मेरो श्रीमती र मेरो एउटा उदाहरण मात्र हो है, यो सुकर्म मानिसहरूले देखिरहेछन् है। तपाईँहरू देख्नु भएको छ? थापा सरकार बोल्नु भएन, देखिरहनु भएको छ? पन्त सरकार देखिरहनु भएको छ? यो मेरो एउटा उदाहरणको लागि म कोसिस गरिरहेको छु है। मेरो श्रीमती र मेरो भनेको चाहिँ जति सक्दो पास्टरहरूले एउटा नमुनाको जीवन जिउनु है। हामी सँगै मिलेर गरिरहेको छौँ सेवकाई। यो मेरो सेवकाई होइन, आज कतिजनाले मेरो सेवकाई भन्छ होइन नि, बिचरा मेरो श्रीमतीले कति साथ दिइरहेको छ। त्यो मात्र नभएर मेरो घरमा बस्ने सासुआमाले मलाई कति धेरै साथ दिएको छ है। हामी बिहान तयार भयौँ, सासुआमालाई घर उहाँले हेरिदिइरहनु भएको छ। कति धेरै महत्त्व छ क्या। आज कतिजना सफल भएपछि यो मैले गरेको समय सफल हो, no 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 no, एउटा व्यक्तिलाई सफल बनाउन धेरै हातहरूको खाँचो छ। आज बिहान म यहाँ आएको छु, मेरो सासुआमाले मेरो घर थामिदिनु भएको छ, हेरिदिनु भएको छ। तपाईँ आउनुभएको छ, तपाईँको श्रीमतीले तपाईँको घर हेरिदिनु भएको छ।
त्यस कारण त श्रीमतीहरूलाई चाहिँ हामीले, मेरो अर्को दोस्रो सेसन छ त इस्टाब्लिस फ्यामिली क्या, आज मऱ्यो भोलि दुई दिन। त्यस कारण श्रीमती श्रीमानहरू चाहिँ हामी जे जस्तो छ सबै कुरामा सन्तुष्टि भएर खुसी भएर जिउनु पर्दछ, जे जस्तो छ होइन र। त्यस कारणले गर्दाखेरि तपाईँलाई भन्नु है ल, you are the light of the, त्यस कारण तिमीहरूको ज्योति चाहिँ मानिसहरूको सामुन्ने चम्कोस् र तिमीहरूको सुकर्म देखुन्। हालेलुया। एकले अर्कोलाई आशिष दिएर प्रार्थना गर्नु त, एकले अर्कोलाई आशिष दिएर प्रार्थना गर्नु, एकले अर्कोलाई आशिष दिनु चाहिँ यो परमेश्वरको वचन छ। एकले अर्कोलाई आशिष दिएर प्रार्थना गर्नु, प्रार्थना गर्नु, प्रार्थना गर्नु, प्रार्थना गर्नु। सानो स्वरले, सानो स्वरले।
धन्यवाद
प्रभुको वचनले चाहिँ तिमीहरूको ज्योति चाहिँ मानिसहरूको निम्ति चम्किन्छ। फेरि हामी भजन सङ्ग्रह 34 अध्यायमै जानुपर्छ। यो कन्टेक्स्टलाई बुझ्नको लागि फेरि कहाँ जानुपर्छ? भजन सङ्ग्रह 34 अध्यायको 1 देखि 8 पढ्नुहोस् त बहिनी, फेरि त्यही फर्किनु पऱ्यो हामी। सुकर्म के त? यो सबै कुराबाट प्रभुले हामीलाई छुटकारा दिनुभएको छ। मेरो क्यामेरा ल्याऊ त, फोन।
भजनसङ्ग्रह 34:1-8 पद। 1 पद। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी होऊन्।
मिना म्याम यता आउनुहोस्।
म र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। परमप्रभुको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतहरूले सुरक्षाको घेरा लगाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो।
Very excited, very anointing, very blessing. होइन त? यो ठ्याक्कै कन्टेस्ट मिल्यो। के कन्टेस्ट मिल्यो कि मिलेन? त्यसरी तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्, तिमीहरूले तिमीहरूको सुकर्म देखुन्। कुकर्म एउटा हो, सुकर्म एउटा हो। कुकर्म भने चाहिँ यहाँ सबै मानिसलाई परमेश्वरले के भन्नु, तिमीहरूको सुकर्म देखाउनु। वाह, तिमीहरू एक समयमा अन्धकारमा थियो, अब अहिले ज्योतिमा आयो। तिमीहरूको सुकर्म त नम्बर 1 त्यही नै भइसकेको थियो, भइसकेको छैन? सुकर्म भयो कि भएन? एक समय हामी सबैजना अन्धकारमा थियो, जाँड खान्थ्यौँ, रक्सी खान्थ्यौँ, रन्डीबाजी गर्थ्यौँ, ए ख्यालठट्टा कति गर्थ्यौँ होला, होइन र? एक समयमा हाम्रो जीवन के थियो त? अन्धकारमा थियो नि। फेरि तपाईँ अन्धकारबाट ज्योतिमा आयो त सुकर्म भयो नि त, लाइफ चेन्जिङ भयो नि त, भयो कि भएन? जीवन परिवर्तन भयो नि त। तपाईँ एक समयमा अन्धकारमा हुनुहुन्थ्यो, अहिले ज्योतिमा सुकर्म भएको छ। तपाईँको परिवारमा सुकर्म आएको छ, तपाईँको सेवकाईमा सुकर्म आएको छ। तर अहिले पछिल्लो समयमा सेवकाईमा चाहिँ कुकर्म आएको छ। यो चाहिँ अपोजिट भयो। सेवकाई र पास्टरहरूमा चाहिँ अहिले सुकर्म भन्दा पनि कुकर्मको वृद्धिहरू भएको छ। त्यो भन्दाखेरि तपाईँलाई मन नदुखाउन होला। पछिल्लो समय कुकर्म, प्रभुले चाहिँ सुकर्म ल्याउनु भएको लागि हामीलाई अन्धकारबाट ज्योतिमा ल्याउनु भयो। र पछिल्लो समयमा चाहिँ के भयो त? लोभको कारणले गर्दा, अभिलाषाको कारणले गर्दाखेरि, के लोभ लालच र अभिलाषाको कारणले गर्दाखेरि, घमण्डको कारणले गर्दाखेरि सुकर्म काम हुँदै जानुपर्ने अहिले कुकर्म कामहरू भइरहेछ। प्रभुले तपाईँलाई चाहिँ सुकर्म कामको लागि बनाएको। त्यसैले अहिले जतिजना सङ्घ संस्थाहरूको नेतृत्व गरिराख्नु भएको छ, तपाईँले एकदमै राम्रो कुरा सिकाउनु पर्ने बेला आएको छ। आज कति सङ्घ संस्थाहरू मिल्न सकिरहेको छैन। त्यस कारण यो नेपालमा मात्र सारा विश्वमा अहिले समस्या रहेछ। एउटा सङ्घ संस्थाले अर्को सङ्घ संस्थालाई एकदमै डोमिनेट गर्ने, अर्कोले अर्कोलाई डोमिनेट गर्ने, तिमीहरूभन्दा हामी राम्रो है। कति ठाउँमा त हामी जाँदै गर्दा कति ठाउँमा चाहिँ यहाँ जातित्वको हिसाबले पनि विभाजन भइरहेको छ मण्डलीभित्र। पास्टर पास्टर पनि जातित्वको हिसाबले, ए त्यो फलानु बाहुनको पास्टर रे, कोही चाहिँ जनजातिको पास्टर रे, कोही चाहिँ फेरि दमाई सार्कीको पास्टर रे। ओ प्रभु येशू मलाई फर्की, मैले भने प्रभु मलाई क्षमा गर्नु। मैले त यस्तो कुरो सुन्दा त एकछिन त मेरो टाउको यत्रो भयो क्या, जातित्वको हिसाब, जनजातिको हिसाब, भनेपछि स्टिल हामी अन्धकारमै छौँ। प्रियहरू, हामीले जसको नेतृत्व गरे, जुन जाति जे गरे पनि हामी त प्रभुको सेवा गर्ने हो नि त है। अनि आज कति सङ्घ संस्थाले त्यो ब्याड, त्यो गलत कुरा सिकाइदिएको कारणले गर्दा पास्टर पास्टर बिचकोमा साँचो एकता आउन सकिरहेको छैन, मण्डली मण्डली बिचको बिचमा साँचो एकता आउन सकेको छैन। सुकर्मको भावना लिएर हिँड्यौ भने प्रियहरू, यहाँ सबै कुराहरू सम्भव छ। आमेन। सुकर्म, म सबैको सुकर्म देख्न चाहन्छु, सबैको राम्रो कुरा म देख्न चाहन्छु होइन। तपाईँहरू हाम्रो विचारमा चाहिँ हुनु पर्यो। मैले यहाँ अहिले जुनै पनि सेवकाईमा म गरिरहेको छु, मेरो मनभित्र केही पनि छैन, किनभने मलाई एक दिन थाहा छ मेरो मृत्यु हुन्छ, मेरो मृत्यु हुन्छ, परमेश्वरले मलाई एक दिन उठाउनुहुन्छ, तपाईँलाई उठाउनुहुन्छ। त्यसैले यहाँ कुकरमा राखेर सेवकाई गर्ने होइन। यहाँ त्यसमा त धन्य हृदयमा शुद्ध हुनेहरू परमेश्वरको राज्य। त्यसमा आज हृदयमा अशुद्ध कुरा राखेर हामी परमेश्वरको कुरा बोल्छौँ भने परमेश्वरको नाम व्यर्थमा लिइरहेको छौँ। धन्य हृदयमा शुद्ध हुनेहरू तिनीहरू परमेश्वरले देख्नेछन्। जब परमेश्वरलाई हामी देख्छौँ के हुन्छ, हाम्रो के हुन्छ, कुकर्मबाट हामी सुकर्ममा आउँछौँ। अनि आज बिहान तपाईँ मैले परमेश्वरलाई देख्नु परेको छ। आमेन। जब हामी परमेश्वरलाई देख्छौँ नि, अनि हामी कुकर्मतिर गए पनि हामी सुकर्ममा आउँछौँ। है, मेरो रिसर्चले के देखायो, अहिले धेरै पास्टरहरूमा पछिल्लो समयमा लोभ लालचको कारणले गर्दा जग्गाको विवादहरू अहिले मण्डलीहरूमा, त्यो गाउँमा हामी गयौँ, गाउँ पुरै मगर बस्ती प्रभुलाई पाएको छन्, तर त्यहाँ पास्टरको अत्याचारको कुराले गर्दाखेरि है जग्गाहरू आफ्नै नाममा राख्ने, विश्वासीहरूलाई एकदमै है अनुशासन, एकदमै त्यो डिक्टेटरसिपमा राखेको कारणले गर्दा अनि मलाई चाहिँ एउटै पीडा आयो, यदि त्यो विश्वासीहरू सबै फर्क्यो भने दोष कसको हुन्छ? पास्टरको हुन्छ। लोभ लालचका कुराहरू, प्रियहरू, गुठीको कुराहरू मरेर जाने हो। त्यो जग्गा सम्पत्तिमा हामीले लोभ गर्नु हुँदैन, छोडेर जाने कुरा हो। तपाईँ मैले भएको भौतिक कुरा प्रभुले आशिष दिनुभएको छ होला, कतिजनालाई तपाईँलाई भौतिक कुरामा आशिष दिन्छ, प्रभुलाई धन्यवाद दिनुहोस्, तर त्यसको मालिक तपाईँ नबन्नुहोस्। जब तपाईँ त्यसको मालिक बन्नुहुन्छ तपाईँलाई घमण्ड आउँछ, जब त्यसको मालिक तपाईँले यीशुलाई बनाउनुहुन्छ तपाईँ नम्रता हुनुहुन्छ। त्यस कारणले त तपाईँ र मलाई भन्न चाहन्छु, फेरि अनुरोध गर्न चाहन्छु, मलाई चाहिँ साह्रै मन पर्यो। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिमीहरूले तिमीहरूको सुकर्म देखुन्। हो, आज बिहान मैले पास्टर दिवेशको सुकर्म देखेँ। हालेलुया। उहाँ जुनसुकै सम्प्रदाय मलाई आवश्यक छैन, तर म उहाँको लागि सधैँ प्रार्थना गरेर आउँछु है। त्यो ठाउँमा म मण्डली बनाउँछु भनेर मैले उहाँलाई बारम्बार भनिरहेको छु, बनाउँछु भने भनिरहेको छु मैले है। उहाँको अहिले मण्डली छैन, भाडामा गरिरहनु भएको छ, हरेक दुःख होला है। एक दिन त्यो ठाउँमा मण्डली बन्नेछ। आमेन। कतिजना विश्वास गर्नुहुन्छ? मैले डिक्लेयर गरेको थिएँ, मसँग यो पैसा भएर फेरि तपाईँले नसोच्नु होला, मसँग चाहिँ सिर्फ विश्वास छ। जब हामी विश्वासको पाइला चल्छौँ परमेश्वरले काम गर्नुहुन्छ। यसै वचन टिभी मार्फत है हामीले एउटा मण्डली भर्खर सुसम्पन्न गरेका छौँ। वचन टिभी विश्वास भाइलाई पनि धेरै धन्यवाद, उहाँको ठुलो योगदान छ। उहाँले क्यामेराहरूले खिचिदिनुहुन्छ अनि यो खिचेको कुरा धेरै ठाउँमा पुग्छ अनि पुगेको कुराले मान्छेलाई छुन्छ। त्यस कारणले त छुएको।